मंगलबार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नाग टाँसेर नागपञ्चमी पर्व मनाइएको छ। यो पर्व हरेक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइन्छ। घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा भनिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको छ। वराह पुराणमा उल्लेख भएअनुसार साउन शुक्ल पञ्चमीमा नाग राजासँग ब्रह्माको संवाद भएकाले पनि यस दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने चलन छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। यस दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। नागको सम्मानको साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी सर्प लगायत जीवले सोसेर मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट समेत पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजा आजा गर्ने रीत बसालेको विश्वास छ। नागपञ्चमीपछि चाडपर्वको याम सुरु हुन्छ।